आज तिहारको चौथो दिन गोवर्धन पूजा, महापूजा र नेपाल सम्बत मनाइँदै तिहार बिदामा चन्द्रागिरी पुगे ओली, फेरि पोखे काव्यिक भावना। गैर कानुनी रूपमा सवारी कर नउठाउन स्थानीय तहलाई गृह मन्त्रालयको निर्देशन। करारका कर्मचारी हटाउने निर्णय फिर्ता नलिई आन्दोलनमा उत्रने एमालेको चेतावनी। भक्तपुरका नेवार समुदायले आज भाइटिका मनाउँदै हात्तीको आक्रमणबाट रौतहटमा एक वृद्धको मृत्यु। 144 सहयोगापेक्षी सडक आश्रित मानवको उद्धार। रुसले गुगललाई विश्वको जीडीपी भन्दा धेरै जरिवाना तोक्यो। एक खेल अगावै नेपाल हङकङ सिक्सेसको दोस्रो चरणमा प्रवेश लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। आज तिहारको चौथो दिन गोवर्धन पूजा, नेपाल सम्बत लगायत मनाइँदै सम्बन्धी समाचारको प्रसङ्गबाट। आज तिहार अर्थात् यमपञ्चकको चौथो दिन गोवर्धन पूजा गरी मनाइँदैछ। तिहारको पहिलो दिन काग, कुकुर र लक्ष्मी पूजा हुँदै आज गोवर्धन पूजा गरी मनाइँदैछ भने नेवार समुदायले महापूजा र नेपाल सम्बत मनाउँदैछन्। नेपाल लगायत विश्वभरि कृषि कार्यमा संलग्न जीव गोरुको पूजा गर्ने गरिन्छ। भगवान श्रीकृष्णले स्वर्गका राजा इन्द्रको क्रोधबाट गोकुल स्थित द्वारिकावासीमा आइपरेको अविरल वर्षाबाट निम्तिएको महाविपत्तिबाट बचाउन आफ्नो कान्छी औँलाले गोवर्धन पर्वतलाई उठाएर त्यस मुनि द्वारिकावासीलाई ओत लगाएर बचाएको श्रीमद् भागवत गीतामा उल्लेख छ। भगवान श्रीकृष्णसँग आजकै दिन इन्द्रले आफ्नो क्रोधयुक्त व्यवहारप्रति खेद प्रकट गरेको र माफी मागेको पनि उल्लेख छ। आजको दिन श्रीकृष्णले आफ्नो औँलाले उठाएको त्यही गोवर्धन पर्वतको पूजा आजा गरिन्छ। यसरी गोवर्धन पर्वतको पूजा आजा गर्दा गाईवस्तुको गोबरले नै गोवर्धनको पर्वतको प्रतीकका रूपमा पूज्ने चलन चलिआएको हो। तिहार बिदाको समयलाई सदुपयोग गर्दै प्रधानमन्त्री केपी शर्मा ओली केबल कार चढेर शुक्रबार मध्याह्न परिवारसहित चन्द्रागिरी डाँडामा पुग्दा वातावरण थोरै धमाइलो थियो। वरिपरिका जङ्गललाई हुस्सुले नचोपे पनि मौसम छ्याङ्ग खुलेको थिएन। स्वदेशी र विदेशी यात्रीहरू आफ्नै लयमा चन्द्रागिरी पहाड, चन्द्रागिरी रिसोर्ट र भालेश्वर महादेवको परिसरमा घुमिरहेका थिए। यही बीचमा त्यहाँ पुगेका प्रधानमन्त्री ओलीले भालेश्वर महादेवको दर्शन र केही यात्रुको आग्रहमा तस्बिर खिचाएपछि काठमाडौँ उपत्यका देखिने छेउतिर राखिएको कुर्सी र टेबलमा बसेर डायरी र कलम समाए। नजिकै रहेको सुरक्षाकर्मी र सहभागीले आगन्तुक पुस्तिकामा हस्ताक्षर गर्न लागेको ठाने पनि प्रधानमन्त्री ओलीले सती देवीको भाल पतनको पौराणिक प्रेमकथालाई चित्र गर्दै त्यसलाई काव्यिक रूपमा भावमा पस्किएका थिए। यातायात व्यवसायबाट पालिकाहरूले गैरकानुनी रूपमा सडकमा कर उठाएको गुनासो आएपछि त्यस्ता गैरकानुनी गतिविधि रोक्न गृह मन्त्रालयले स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। मन्त्रालयले यही कार्तिक दोस्रो साता देशभरका 77वटै प्रशासन कार्यालयलाई जानकारी पत्र पठाउँदै उक्त निर्देशन दिएको हो। गृह मन्त्रालयले भनेको छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था शाखाको यही कार्तिक 11 गतेको पत्रबाट राष्ट्रिय राजमार्ग, सहायक राजमार्गमा स्थानीय सरकारहरूले विभिन्न किसिमका करहरू उठाउने सम्बन्धमा नेपाल सरकार मन्त्रीपरिषदको 2075 मङ्सिर 17मा निर्णय भई कार्यान्वयनका लागि अर्थ मन्त्रालयबाट तयार भएको कार्ययोजनासहित सम्बन्धित निकायमा पत्राचार भए पश्चात उक्त कार्य रोकिएको सन्दर्भमा हाल विभिन्न स्थानीय सरकारले कर उठाइरहेकाले उक्त कार्य रोक्न सम्बन्धित जिल्ला प्रशासन कार्यालय निकायहरूमा निर्देशन गरिदिनु भनी उल्लेख गरिएको छ। भक्तपुरका नेवार समुदायले आज कार्तिक 17 गते भाइटिका मनाउने भएका छन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले कार्तिक 18 गते भाइटिका र किजा पूजा गर्ने निर्णय गरे पनि भक्तपुर नगरपालिकाका नेवार समुदायले भने आज महापूजा र भोलि कार्तिक 17 गते भाइटिका अर्थात् आज भाइटिका लाग्न लागेका हुन्। भक्तपुर नगरपालिकाले साँझ 5:15 बजे कछ लाथो प्रतिभा तिथि पर्ने भएकाले महापूजा गर्ने र कार्तिक 17 गते साँझ 7 बजे 1 बजेपछि द्वितीया तिथि पर्ने भएकाले भाइटिका अर्थात् किजा पूजा मनाउन नगरवासीलाई भनेको छ। नेकपा एमाले पोखरा महानगरपालिकामा कार्यरत करारका 28 कर्मचारी हटाउने कार्यपालिकाको निर्णय खारेज गर्न माग गरेको छ। एमालेबाट प्रतिनिधित्व गर्ने 10 वडा अध्यक्षसहित 17 सदस्यले शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै उक्त माग गरेका हुन्। उनीहरूले करारका कर्मचारी हटाउने निर्णय फिर्ता लिन अन्यथा सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। उनीहरूको बहिष्कारका बीच बिहिबार बसेको पोखरा कार्यपालिका बैठकले लोकसेवा आयोगबाट स्थायी नियुक्ति लिएर नयाँ कर्मचारी आएकाले करारमा कार्यरत 28 प्राविधिक कर्मचारीहरूलाई चाडबाड खर्च समेत दिएर यही कार्तिक मसान्तबाट विदा गर्ने निर्णय गरेको छ। सो निर्णय राजनीतिक रूपले पूर्वाग्रही र विधि विपरीत भएको आरोप लगाउँदै कार्यान्वयन नगर्न एमालेका जनप्रतिनिधिहरूले मेयर धनराज आचार्यलाई चेतावनी दिएका छन्। शुक्रबार जारी विज्ञप्तिमा उनीहरूले कार्यपालिका बैठक सञ्चालन कार्यविधि 2074को दफा 12 अनुसार बैठक बस्नुभन्दा कम्तीमा 24 घण्टा अगावै बैठकका एजेन्डासहित कार्यपालिका सदस्यलाई जानकारी नगराइएको भन्दै बिहिबारको बैठक नै अवैधानिक भएको दावी गरेका छन्। यस्तै विज्ञप्ति निश्चित स्वार्थ समूहको इसारामा नगर प्रमुख आचार्यले प्रमुख राजनीतिक दललाई पूर्णतः बेवास्ता गरी आफ्ना कमी कमजोरी ढाकछोप गर्न खोजिएको आरोप पनि एमाले लगाएको छ। सुतिरहेको ठाउँमा हात्तीले आक्रमण गर्दा रौतहटमा एक वृद्धाको मृत्यु भएको छ। परी फतुवा विजयपुर नगरपालिका 11 बुटवा राङकी 70 वर्षीय पातली तामाङको मृत्यु भएको हो। आफ्नै घरमा सुतिरहेको अवस्थामा हात्तीको आक्रमणबाट पातली माया तामाङको ज्यान गएको इलाका प्रहरी कार्यालय विजयपुरले जनाएको छ। इलाका प्रहरी कार्यालय विजयपुरका अनुसार जङ्गली हात्तीले बिहान 81 आक्रमण गर्दा वृद्धाको मृत्यु भएको उनका श्रीमानले भने भागेर जान सफल भएको प्रहरीले जनाएको छ। मानव सेवा आश्रमले सुरु गरेको मेची महाकाली राष्ट्रिय उद्धार यात्रा 2081को क्रममा 144 जना सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धार गरिएको छ। यात्राको 17औं दिनसम्म 144 जनाको उद्धार गरिएको मानव सेवा आश्रमले जनाएको छ। सडक मानव उद्धारका लागि आश्रमको टोली सुर्खेत पुगेको थियो। सुर्खेतबाट 2 जनाको उद्धार गरिएको छ। उद्धार यात्राका क्रममा सुर्खेत पुगेका मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीले अहिलेसम्म 109 जना पुरुष, 32 जना महिला र 3 जना बालबालिकालाई सडकबाट उद्धार गरिएको बताए। यो पटकको चाडपर्वमा कसैले बस्न नपरोस् सडक पेटीमा भन्ने मूल नाराका साथ असोज 26 गतेबाट मानव सेवा आश्रमले सडक मानवको उद्धार अभियान सुरु गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। रुसको अदालतले गुगललाई विश्व अर्थतन्त्रको आकार भन्दा धेरै जरिवाना तोकेको छ। गुगलले रुसका 17वटा सञ्चार माध्यमका च्यानललाई युट्युब प्रतिबन्ध लगाएको मुद्दा अदालतले गुगललाई 20 डिसिलियन अमेरिकी डलर बराबरको जरिवाना तोकेको हो। यसलाई अङ्कमा लेख्दा 2 पछि 36वटा शून्य लेख्नुपर्छ। अर्थात् रुसले गुगललाई 37 अङ्कको जरिवाना तोकेको बीबीसीले जनाएको छ। यो रकम विश्वको कुल ग्रास उत्पादन जीडीपी पनि भन्दा धेरै हो। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार अहिले विश्वको जीडीपी 117 ट्रिलियन छ। रुसी राष्ट्रपति कार्यालयका प्रवक्ता डिमिट्री पेस्कोभले तोकिएको जरिवाना उच्चारण गर्न नसक्ने तर गुगल प्रशासनको ध्यानाकर्षण हुनुपर्ने बताएको बीबीसीले जनाएको छ। अब खेल समाचार। नेपाल एक खेल अगावै हङकङमा जारी the Hong Kong सिक्सेसको दोस्रो चरणमा प्रवेश गरेको छ। समूह बी अन्तर्गत दोस्रो खेलमा अस्ट्रेलियासँग इङ्ल्यान्ड पराजित भएसँगै नेपाल दोस्रो चरणमा प्रवेश गरेको हो। इङ्ल्यान्ड अस्ट्रेलियासँग 34 रनले पराजित भएको थियो। अस्ट्रेलियाले दिएको 148 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले निर्धारित 6 ओभरमा 113 रन मात्र बनाउन सक्यो। यसअघि नेपालले इङ्ल्यान्डलाई 6 विकेटले पराजित गरेको थियो। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।